Hello, welcome to my vlog. आज पनि मैले भ्लग चाहिँ सुरु गरिसकेँ। अब रुमबाट काम गर्ने ठाउँमा जाँदै गरेको हो। अहिले चाहिँ अब लगभग यहाँको चाहिँ 4:30 छ समय बेलुकाको। र अलिकति यो घाम चाहिँ करै लाग्छ यो गल्फ कन्ट्री भएकोले गर्दाखेरि। घाम चाहिँ खतरा छ गल्फ कन्ट्री भएकोले गर्दाखेरि, खतरा घाम लाग्छ। पुरा गाडी पुरा स्पिडमा आइरहेको छ। यो चाहिँ भयो। के आयो यार यो विन्टरले गर्दाखेरि हल्का जाडो छ यार। यो विन्टरमा मलाई 2 दिन मार्गी लाग्छ, 2 दिन निको हुन्छ, यस्तो भइरहेको छ। किनभनेदेखि यो चाहिँ साउदी अरेबियाको अल रासबाट हो है त मैले भ्लग बनाइराखेको चाहिँ। त्यति राम्रो चाहिँ नआउँदो रहेछ, पुरा हल्लिएको आउँदो रहेछ। अरूले चाहिँ कसरी बनाउँछ कुनि त्यो चाहिँ मलाई थाहा भएन, कुन खालको क्यामेरा हुन्छ। तर मेरो चाहिँ क्यामेरा साह्रै हल्लिँदो रहेछ, खोइ के भएर हो नि। प्रयास गरेको नहल्लाउनुको लागि तर हल्लिहाल्दै गर्छ। यो चाहिँ विदेशको भूमिमा चाहिँ हामीले कसरी प्रायः दैनिकीलाई सहज बनाइन्छ भन्ने कुराहरूको चाहिँ एक्सप्लोरिङ भिडियो जस्तो हो है त। त्यही हो, काममा जाने आउने, मार्केट जाने, भात खाने, फेरि सुत्ने, फेरि काममा जाने। अब अहिले काममा गइँदैछ। अब 10 घन्टापछि, 10 घन्टा ड्युटी हो, यताउति गर्दा जाँदा आउँदा 12 घन्टा बित्छ। 12 घन्टा समय चाहिँ सिद्धिन्छ। फेरि काममा गयो, फेरि आयो, फेरि काम गऱ्यो, फेरि सुत्यो। नेपालबाट विदेश जाउँ जाउँ हुन्छ, विदेशबाट नेपाल जाउँ जाउँ हुन्छ। अर्काको ठाउँमा काम गरेपछि केही न केही भइ नै हाल्छ। साह्रो गाह्रो चाहिँ, तर त्यो साह्रो गाह्रोलाई चाहिँ हल्का कम बनाउन सकिन्छ भनेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सामान्य पैसालाई चाहिँ सहज बनाउनुको लागि चाहिँ हामीले अलिक संयमता पनि अपनाउनु पर्ने हुन्छ है त। अहिले चाहिँ मौसम एकदम ठिक छ, हल्का फेरि जाडो लाग्यो भनेदेखि ए हल्का अब मौसम जाडो जस्तो जस्तो भयो भनेदेखि फेरि जाडो धेरै भइहाल्छ, हल्का फेरि घाम लाग्यो भनेदेखि गर्मी झ्याप्पै भइहाल्छ। साह्रै गाह्रो हो यहाँनिर जाडो चिसो हुनको लागि चाहिँ, मौसम चेन्ज हुनुको लागि चाहिँ। यो चाहिँ भयो। अहिले चाहिँ अब हल्का अलिकति यो रमजान भएकोले गर्दाखेरि चाहिँ पहिलाभन्दा हल्का सुनसान चाहिँ हुन्छ यतातिर, मतलब ठाउँ नै यस्तै छ। यिनीहरूको चाहिँ अब दिउँसो उपवासको भएकोले गर्दाखेरि खासै अफिसियलहरू त बन्दै होला, त्यो प्राइभेट सेक्टरहरू खुल्ला हो। बाहिर खासै मान्छे त्यति सजिलो हिँडडुल गर्दैन, व्यक्तिगत प्रयोजनको लागि मात्रै हो हिँडडुल गर्ने। अलिकति गाडीको चाप कम हुन्छ, अलिक शान्त छ। यो गर्दा हल्का हामीलाई पनि शान्त हुन्छ।
यस्तो खतरा हावा आयो फेरि। यो अब हल्का क्यामेरामा चाहिँ अब यो केही हुँदैन हावा, तर हावा खतरा चल्छ, सर हावा आएर आँखैमा लाग्छ हावा चाहिँ। यसरी बाइक लिएर आएछ खेलाउने खालको बाइक। गाह्रो छ हौ विदेशमा, खतरै धुवाँ उडायो त त्यो बाइकले त। त्यो बच्चाको त्यस्तो खतरा उडायो कि। विदेशमा चाहिँ यो तरिकाले चाहिँ काममा गइन्छ आइन्छ। यो चाहिँ अब सबैको लागि नभएर कसैको अब अलिकति लोकेसनले फरक पार्छ, कस्तो ठाउँमा हो। तर मेरो चाहिँ हल्का यो यस्तो ठाउँ छ, अलिकति यताउति गर्दा अलिकति आफूलाई सहज महसुस हुन्छ। काममा गइन्छ, कामबाट आइन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेशी बसाइलाई चाहिँ स्मरण बनाउनु पर्ने हुन्छ। हामीले बसाइलाई सहज बनाउनुको लागि चाहिँ हल्का यो अब यो अलिकति मेरो लोकेसन अलिक नराम्रो ठाउँमा परेको कारणले गर्दा मैले लोकेसन अलिक नराम्रो ठाउँमा परेको कारणले गर्दाखेरि चाहिँ मैले अलिक राम्रो राम्रो भिडियो बनाउनु पाइरहेको छैन। किनभनेदेखि अलिकति अब चिनजान भएको साथीहरू चाहिँ छ, अलिक टाढो टाढो छ, नजिक छैन। त्यो भएकोले गर्दाखेरि त्यस्तो खालको भिडियो सिडियो बनाउनु अलिकति घुम्न जानु पाइरहेको छैन। अब बस्दै गएपछि सहज होला, राम्रो राम्रो भिडियो बनाउने छु। सकेसम्म नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरेर केही कुराहरू राख्नेछु। यहाँको बसाइ कस्तो छ, यहाँको बाट हामीले गर्नु सक्ने सम्भावनाहरू के के छ र हामीले कसरी बिताइरहेको छ समय र अरूलाई पनि कसरी चाहिँ इन्सपायर गर्ने बसाइलाई भन्ने कुरा चाहिँ एक्सप्लोरिङ भिडियो बनाउनु खोजेको हो है त। लगभग लगभग अब चाहिँ यहाँबाट काममा पुग्न लाग्यो। लगभग आज चाहिँ काम गर्ने ठाउँमा लगभग भिडियो बनाऊँ होला भन्ने सोचिरहेको छु मैले एक दिन चाहिँ सटरडे बनाएर, किनभनेदेखि यो अर्को छुट्टीको अर्को छुट्टी दिन, त्यो दिन चाहिँ हल्का अलिकति समय मिल्छ भन्ने हो। नभए अरू दिन चाहिँ प्रायः व्यस्तै नै भइन्छ। यत्तिको मौसम चाहिँ प्रायः कमै दिन मात्रै हुन्छ है त, जाडो पनि छैन गर्मी पनि छैन, मौसम ठिक छ। साउदी अरेबिया जस्तो देशमा यस्तो मौसम पनि हुँदो रहेछ भन्ने चाहिँ महसुस गर्नु पाइयो। जाडो पनि छैन गर्मी पनि छैन। अहिले अब यो रमजानले गर्दाखेरि शान्त छ, खासै बाहिर भिडभाड छैन, गाडी आउजाउ छैन। अन्त त्यहाँनिर भाले बस्छ, त्यहाँ त भाले पनि बासेको छैन, भाले पनि उपास बसे जस्तो छ, बाँच्नु सक्ने जस्तो छ। लगभग गाडी चाहिँ अरू बेलाभन्दा धेरै कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अरू बेलाभन्दा धेरै नै कम हुन्छ गाडी। अब आफ्नो आफ्नो समय हुन्छ। होस्, अलिकति गाह्रो भनेको चाहिँ हाम्रै चाहिँ ड्युटी समय घट्दैन कि, 12 घन्टा 10 घन्टामा 10 घन्टा ड्युटी भइदियो कि, यहीँ घटाउँदा बढाउँदा पनि हुन्छ समय। त्यो भएकोले गर्दाखेरि चाहिँ अब लगभग मेरो भिडियो पनि लामो हुनु लाग्यो। अब चाहिँ भिडियो मैले काट्नुपर्ने हुन्छ, क्यामेरा अफ गर्नुपर्ने हुन्छ। यहाँ हावा ओ यस्तो यहाँ चाहिँ काम दियो कि चस्मा लगाएकोले गर्दाखेरि। यहाँ चस्मा नलाउने हो भने यहाँ हेर्नै सकिँदैन। ठ्याक्कै आँखाको टक्क परेको यो घाम, यो बाटो यस्तो मोडिएको छ कि यहाँ, त्यो भएर हल्का गाह्रो हुन्छ।